नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई बुढानीलकण्ठदेखि यस्तो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। जग्गा पनि 4 आना, यो 3 ताले घर, 13वटा रुमहरू, 2 ताला भाडामै दिनुभएको छ भने दुई दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। बाटो पनि एकदमै फराकिलो ढलानै बाटो रहेको छ। यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। ल आउनुहोस्, अब यो घरको बारेमा जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु। अब तपाईँहरूलाई यो बिक्रीमा रहेको घर जस्ताको तस्तै देखाउने छु है, हेर्दै गर्नु होला। यो अगाडिबाट हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। आहा, अनि घरै हेर्दा बित्तिकै लोभै लाग्दो, किनौ किनौ लाग्दो, बसौँ बसौँ लाग्दो घर रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यताबाट पनि देखाइदिनेछु है, यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो खाले रहेको छ है त। ल हेर्नुहोस्, अब तपाईँलाई अगाडिको भाग देखाउन चाहेँ। यो टक्क ढलान बाटो है त, बाटो यता पनि जाने भएको हुँदा यहाँदेखि सर र तपाईँहरूले पार्किङ मजाले छिराउन सक्नुहुनेछ है। अब घर चाहिँ यही नै हो, तपाईँहरूलाई देखाउँदैछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्नुहोस्, अब यो पार्किङ स्पेस छ है त, मजाको यो पार्किङ स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो पार्किङ भयो भने यहाँनिर तपाईँहरूले एकदमै एउटा ठुलो गाडी स्कर्पियो राख्छु भन्दा पनि अट्छ है। अब यो साइडमा सानो सानो अल्टो स्यान्ट्रोहरू राख्छु भन्दा अट्छ है त। अहिले गार्डन टाइपको स्पेस बनाउनु भएको छ भने यहाँनिर दुईवटा गाडी र बाइक मजाले अट्छ। यसै गरी अब तपाईँहरूले यो साइडमा हेर्नुहुन्छ भने पानी प्रशस्त रहेको छ र तलपट्टि दुईवटा कोठाहरू रहेको छ भने त्यहाँबाट तल जाने स्पेस, पानीहरू ढलहरू तलै जान्छ। तपाईँहरूलाई अब यो अगाडिको भागको दृश्य देखाइसकेको छु भने अब यो घरको भित्रतिर पनि लगेर जानेछु। त्योभन्दा पहिला एकचोटि तलदेखि माथिसम्म टक्क हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है अगाडिको दृश्य। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब म यो घरको भित्रतिर जानेछु, भित्र के कस्तो छ त्यो सबै देखाउनेछु है त। ल यो मेन ढोका रह्यो, हेर्न सक्नुहुन्छ। यो ढोका भयो भने ढोकाबाट म प्रवेश गरिसकेको छु। प्रवेश गर्दा बित्तिकै यहाँनिर मजाको स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाले भाडामा दिनुभएको छ। अहिले भित्र देखाइनँ, अब माथि गएरै रुमहरूको दृश्य के कस्तो छ त्यो देखाउनेछु। यो सिँढी भयो, सिँढीमा पनि ग्रानाइट टाइल राम्रो खाले युज गर्नुभएको छ भने यहाँनिर यो स्टिलको गेट पाउनुहुन्छ तपाईँहरूले सेफ्टीको लागि है त। यसै गरी अब म यो घरको माथिल्लो तलामा जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ आइपुगेको छु भने यहाँ आउँदा बित्तिकै यो ओपन स्पेस पाउनुहुन्छ, एकदमै खुल्ला स्पेस रहेको छ, यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरूलाई अब भित्र रुमहरूको दृश्य पनि देखाउनेछु जस्ताको तस्तै है। यो खुल्ला स्पेस हेरिसक्नुभयो तपाईँहरूले भने अब यहाँबाट अगाडिको स्पेस पनि देखाउन चाहन्छु। ल हेर्नुहोस् यो अगाडिको स्पेस। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन चाहन्छु है त। यसै गरी म यो घरको भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर पाउनुहुन्छ तपाईँहरूले एकदमै यो ठुलो साइजको लिभिङ रुम रहेको छ भने यहाँ टिभीको सेटअप पनि हेर्न सक्नुहुन्छ, र्याकहरू र यो साइडमा सोफाहरूको राम्रो व्यवस्थित तरिकाले राख्नुभएको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यसै गरी माथि अब यो फल सिलिङतिरको दृश्य पनि हेर्न सक्नुहुन्छ, लाइटको कम्बिनेसन एकदमै मिलेको छ भने अब यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को बेडरुम रहेको छ। लिभिङ रुम देखाइसक्यो भने यो साइडमा तपाईँहरूले बेडरुमको दृश्य पाउनुहुन्छ, यस्तो खाले रहेको छ बेडरुम, एकदमै उज्यालो। यसमा दुई साइड नै झ्याल रहेको छ है, यो साइड पनि झ्याल रहेको छ र यो साइड पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है त। यसै गरी अब यहाँनिर पाउनुहुन्छ यो बिचको प्यासेज र यो साइडमा अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ है त। यो रुमको दृश्य पनि देखाउन चाहेँ। यसमा पनि तपाईँहरूले दुई साइड झ्याल पाउनुहुन्छ, यो साइड पनि झ्याल रहेको छ र यो साइड पनि झ्याल रहेको छ। दुवै साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। यो पनि तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु भने यो बिचमा तपाईँहरूले पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम है त। यस्तो खाले रहेको छ, यो पनि एकदमै उज्यालो हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुमको दृश्य है। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, यो पनि हेरिसक्नु भएको छ भने। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ, यो पनि पछाडितिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ, मिडियम साइजको रहेको छ। यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिरका तपाईँहरूलाई चारवटा रुम, लिभिङ रुम र कमन टोयलेट बाथरुम सबै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब म माथिल्लो तलामा जानेछु, त्यहाँनिरका रुमहरूको दृश्य पनि देखाउनेछु है तपाईँहरूलाई। तपाईँहरूले यहाँनिरका भित्र रुमहरूको दृश्य देखाइसकेको छु भने अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु, त्यहाँनिर पनि के कस्तो छ देखाउनेछु। यो सिँढी रह्यो भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ त पाइ नै हाल्नुहुन्छ।
डेकोरेसन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिरका भित्रतिरका रुमहरूको दृश्य पनि देखाउने छु के कस्तो छ। त्योभन्दा पहिला तपाईँहरूले यहाँदेखि ट्याक्कै यो पूजा रुमको स्पेस पाउनुहुन्छ। यहाँनिर पूजा रुमको स्पेस रहेको छ सिँढीको ठ्याक्कै माथिपट्टि है। अब यहाँबाट भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो एउटा रुम, ओपन रुम पाउनुहुन्छ। यो डाइनिङ सेटअप भयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै देखाउँदैछु भने यो साइडमा ओपन र्याकहरू रहेको हुँदा एकदमै डेकोरेसन एकदमै कम्बिनेसन मिलेको छ भने अब यो साइडमा तपाईँहरूले किचन रुम पाउनुहुन्छ है त। एउटा मोडुलर किचन रुम रहेको छ यो साइडमा, एकदमै उज्यालो रहेको छ। तपाईँहरूले जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म र्याकहरूको दृश्य देखाउँदैछु है त। यसै गरी अब यो साइडबाट हेर्नुहुन्छ भने यतातिरको कम्बिनेसन पनि देखाउन चाहेँ तपाईँहरूलाई। यस्तो खाले रहेको छ है त। ल हेर्नु, एकदमै उज्यालो क्लिन चिटिक्कको यो किचन रुमबाट खिचेको दृश्य है त। यतापट्टि किचन भयो भने उतापट्टि डाइनिङ सेटअप। यसै गरी तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो बेडरुम एकदमै उज्यालो रहेको छ। यसमा पनि दुई साइड नै झ्याल रहेको छ है। यो साइड पनि झ्याल रहेको छ, यो साइड पनि झ्याल रहेको हुँदा दुई साइड झ्याल रहेको हुँदा उज्यालो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। बत्ती बालिएको छैन त्यही पनि निकै उज्यालो रहेको छ भने यो बिचको प्यासेज रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई बिचको प्यासेजको भाग। र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो एउटा टोयलेट बाथरुम रहेको छ, कमन टोयलेट बाथरुम है। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य ठुलै साइजको रहेको छ है त। तपाईँहरूले यो टोयलेट बाथरुम पनि हेरिसक्नुभयो भने यो साइडमा पनि तपाईँहरूलाई देखाइसकेको छु, एउटा बेडरुम रहेको थियो। र यो साइडमा तपाईँहरूले हेरिसक्नु भएको छ यो डाइनिङ सेटअप रह्यो भने यो किचन सेटअप है त। तपाईँहरूले यो देखाइसकेको छु। अब तपाईँहरूलाई यो घरको बाहिरतिरको दृश्य के कस्तो छ त्यो पनि देखाउने छु। बाहिर आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले अब वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। यसै गरी अब म यो घरको माथि छतदेखि तपाईँहरूलाई चारैतिरको दृश्य देखाउने छु के कस्तो छ, सबै जानकारी दिने नै छु है त। यसै गरी म यो घरको माथि छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले यस्तो खाले ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। डिजाइन पनि एकदमै राम्रो निकाल्नु भएको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु भने यहाँ आउँदा बित्तिकै यो घरमा राम्रो कम्पनीको सोलर रहेको छ, तातो चिसो पानीको व्यवस्था रहेको छ भने यहाँनिर दुई दुईवटा पानीको टङ्की पाउनुहुन्छ तपाईँहरूले। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। अब यो साइडबाट हेर्नुहुन्छ भने पुरै भ्यू, आनन्दको ठाउँ, बस्नलाई एकदमै रमाइलो ठाउँ, भिआइपी एरिया भन्दा पनि हुन्छ। चारैतिरको इन्भाइरोमेन्ट एकदमै राम्रो कम्युनिटी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य है त। तपाईँहरूलाई मोटामोटी यो घरको तलदेखि माथिसम्म सबै रुमहरूको दृश्य देखाइसकेको छु, वरिपरिको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरमा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ है। ठ्याक्कै तपाईँहरू बुढानीलकण्ठमा आउनको लागि महाराजगञ्ज चक्रपथ हुँदै सर अगाडि आउनुभयो भने बिचबाट गणेश मन्दिरबाट यसो अगाडि आउनुभयो भने टुप्लुक्कै आइपुग्नुहुन्छ। या तपाईँहरू यता चाबेलबाट नि आउन सक्नुहुन्छ, जताबाट आउँदा पनि बिचको लोकेसनमा एकदमै राम्रो कम्युनिटीमा यो घर बिक्रीमा रहेको छ। अब यो घरको बारेमा तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिने नै छु, अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन हो किन हो लागिसक्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8, यो माथिल्लो भङ्गालमा रहेको घर है त। अब यो ठ्याक्कै भङ्गाल भनिसकेपछि तपाईँहरूले ओम शान्ति मार्गको भित्रै रहेको 4 आना जग्गामा बनेको यो 3 तला घर रहेको छ है।
त्यहाँ जग्गाको लागि भन्दा।
यो घरमा टोटल 13वटा रुम रहेको छ भने तलपट्टि दुईवटा पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, कार पार्किङ स्पेस, अरू bike parking space, garden space पाइ नै हाल्नुहुन्छ। पछाडिपट्टि पनि खुल्ला स्पेस पाउनुहुन्छ भने तलपट्टि 2 फ्ल्याट भाडामा दिनुभएको छ, माथि आफै बस्नुभएको छ है। अगाडिपट्टि ठुलो बाटो 13 फुटे ढलको निकास बाटो ढलानी रहेको यति राम्रो घर तपाईँहरूले लिन चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नु होला नसोचेको मूल्यमा। यो घर बनेको धेरै भएको छैन है, लगभग 4 वर्ष अगाडि मात्रै बनेको घर रहेको छ। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड, घरधनीले आफै बस्नको लागि राम्रो मेटेरियल युज गरेर बनाउनु भएको छ। अब इमर्जेन्सी परेको हुँदा यो घरको मूल्य जम्मा 2 करोड 65 लाखमा दिँदै हुनुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नु। साइडमा हेर्नु न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।